दर्शकबिन, अन्तत भुन्टी घरमा भएको कुरा भूपेन्द्रको बुबाले भूपेन्द्रलाई किन भनेनन् त? के अर्को भागमा भुन्टी र भूपेन्द्रको मिलन होला त? आउनुस् आज यसै विषयमा छलफल गर्नेछौँ। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, तपाईँ कोही यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको यस भिडियोतर्फ। दर्शकबिन, उता भूपेन्द्र भने भुन्टीकै खोजीमा कहिले यता र कहिले उता गरिरहेका हुन्छन्। गाउँमा खोजेर काहीँ नभेटिएपछि उनी सहर जान बाध्य भएका छन्। तर भुन्टी भने उनको आफ्नै घरमा आएर आफ्नै दाइसँग बसिरहेकी हुन्छिन्। त्यो कुरा भने भूपेन्द्रको बुबाले भूपेन्द्रलाई सुनाएका छैनन्। र त्यही क्रममा भुन्टीको सासू र नन्द भनौदी भूमिका टुप्लुक्क आइपुग्छन् र भुन्टीको अनुहार समेत हेर्न नचाहने ती सासू र नन्द भनौदी भूमिकाले एक्कासी भुन्टीलाई देख्दा भूमिका अचम्म परिरहेकी छिन्। र उता भूपेन्द्रको भाइले भने सबै कुरा आफ्नो बुबालाई भनिरहेका हुन्छन् र उनको बुबाले भुन्टीमाथि भएको सबै अन्याय र अत्याचारहरू थाहा पाएपछि भुन्टीलाई सपोर्ट गरी आफ्नै छोरी र श्रीमतीलाई खाना पनि नदिइराखेका हुन्छन्। र उता भूपेन्द्र भने भुन्टीकै खोजीमा छटपटिरहेका छन् र उनले भुन्टीलाई कतै पनि नभेटिएपछि अन्तिममा आफूमा केही आशा राखेर उनले बुबालाई फोन गर्छन्। र उनको बुबाले भुन्टी आफ्नै घरमा आएको कुरा छोरालाई भन्दैनन्। अन्तत झन अझै तिमी उल्टै दुई जिब्रे भनेर थर्काउँछन्, किनभने भूपेन्द्रले पनि पहिला भुन्टीलाई घरबाट निकालेका थिए, त्यसैले गर्दा उनले आफ्नो छोरालाई कराएका छन्। दर्शकबिन, अब भूपेन्द्र र भुन्टीको भेट होला त? तपाईँको मनमा के लाग्छ? जे लाग्छ त्यही कमेन्ट गर्नुहोला।